कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, आज म ताप भन्ने हाम्रो कक्षा 10 को एकाइ 4 लाई निरन्तरता दिँदैछु। र यो तापमा हामीहरूले पहिले यसभन्दा अगाडिको कक्षामा ताप र तापक्रमको बारेमा पढेका थियौँ। आजको हाम्रो फोकस थर्मोमिटर अर्थात् तापक्रम मापक यन्त्रको विषयमा म आज फोकस गर्न खोज्दैछु। त भाइबहिनीहरू, सबैभन्दा पहिले त म भाइबहिनीहरूलाई विभिन्न किसिमका थर्मोमिटरहरू जुन हामीहरूलाई आवश्यक छ पढ्नको निमित्त त्यो मात्र देखाउँदैछु, अनि त्यसपछि हामी अगाडि कुरा गरौँला। त भाइबहिनी, यो हेरौँ त, यो एउटा थर्मोमिटर हो हैन। यसमा अलिकति ध्यानपूर्वक हेरौँ। यसमा यहाँ यो 10 लेखेको छ, यहाँ 0, फेरि 10 पछि फेरि कसरी 0 आउँछ र यो -10 हुनुपर्छ, -10 हो यो 0, अनि त्यसै 10 20 30 40 50 60 70 80 90 100बाट यसमा त 100 भन्दा पनि बढी रहेछ, 110 20 30 40 50। नर्मल्ली यो प्रयोगशालामा हुने युज गरिने थर्मोमिटर हाम्रो -10 देखि 110 डिग्री सेल्सियससम्मको नाप गर्ने गरी बनाएको हुन्छ, तर यसमा चाहिँ अलिक बढी नै रहेछ, 150 डिग्री सेल्सियससम्म तापक्रम नाप्ने। यो प्रयोगशालामा प्रयोग हुने थर्मोमिटर हो। यसलाई हामी चाहिँ नि जेनरल थर्मोमिटर पनि भन्छौँ। त भने एक्ज्याक्टली यस्तै छ यो अर्को हेरौँ त भाइ बहिनीहरू, यो चाहिँ के हो त भन्दा यो पनि प्रयोगशालामा प्रयोग हुने थर्मोमिटर हो। र यहाँ पनि यहाँ हेरौँ त, यहाँ 10 देखि 0, 0 देखि 10 20 30 40 हुँदै हुँदै 110 सम्म यहाँ आउँदा 110 सम्म छ। त भन्नुभन्दा यो दुइटै जेनरल थर्मोमिटर हो। त्यसो भने दुईवटा फरक के छ त यसमा भन्दा यहाँ पारो भरिएको छ, सेतो टल्किने पदार्थ, तर यसमा अल्कोहल भरिएको छ। यो पारो थर्मोमिटर, यो अल्कोहल थर्मोमिटर, यी दुवै थर्मोमिटर जेनरल थर्मोमिटर हुन्, प्रयोगशालामा प्रयोग हुने थर्मोमिटर हुन्। प्रयोगशालामा विभिन्न वस्तुहरूको तापक्रम नाप्नको निमित्त प्रयोग गरिन्छ। तरल पदार्थ, ग्यास पदार्थ, ठोस पदार्थ। जस्तै हामीले तरल पदार्थको तापक्रम नाप्नु पर्यो भनेदेखि हामी त्यो तरल पदार्थलाई यसरी तापक्रम, त्यसमा यो ग्लास बल्ब भन्छौँ जुन सेतो टल्किरहेको पारो भरिएको यसमा छ, यसरी डुबाउँछौँ र यो पानीको तापक्रम जति छ त्यसै अनुसार त्यो पारो पनि प्रसार भएर माथि यहाँभित्र क्यापिलरीमा चढ्छ र जति अङ्कमा गएर रोकिन्छ त्यति नै त्यसको तापक्रम हुन्छ। यहाँ अहिले देखिएको अनुसार चाहिँ यो 25 डिग्री सेल्सियस तापक्रम देखिरहेको छ। अब यसभन्दा अलिक बेर राखेपछि यो अलिकति बढ्न सक्छ वा घट्न सक्छ, पानीको तापक्रम जति छ त्यति नै देखाउँछ। त चाहे यसले नापौँ चाहे उसले नापौँ, मतलब उसले भनेको अघि मैले देखाएको यो आखिरमा तापक्रम उति नै नापिन्छ। यो प्रयोगशालामा प्रयोग हुने थर्मोमिटर मैले भाइ बहिनीहरूलाई देखाएँ, एउटा अल्कोहल थर्मोमिटर, एउटा पारो थर्मोमिटर। अर्को पनि थर्मोमिटर छ, म त्यो देखाउँदैछु भाइ बहिनीहरू। यो चाहिँ हाम्रो यो थर्मोमिटर चाहिँ क्लिनिकल थर्मोमिटर हो। त भाइ बहिनीहरू यहाँ देखिएछ नि, 35 देखि स्टार्ट भएर 36 37 38 39 40 हुँदै 42 डिग्री सेल्सियससम्म यसले नाप गर्न सक्छ। यो हामी ज्वरो नाप्नको निमित्त घरमा प्रयोग गर्छौँ नि, आफ्नो ज्वरो नाप्नको निमित्त। यसमा दोहोरो कुरा छ, यहाँ डिग्री सेल्सियसमा पनि 35 देखि देखाइएको छ भने यसो पल्टाएर हेर्दै 95 देखि यहाँ कतिसम्म देखाइयो भनेदेखि 108सम्मको अङ्क डिग्री फरेनहाइटमा। त्यो अघि देखाएकोमा डिग्री सेल्सियस मात्रै, यसमा डिग्री सेल्सियस र डिग्री फरेनहाइट दुवैमा तापक्रम नाप्न सक्ने बनाएको छ। हामीहरू प्रायः जसो डिग्री फरेनहाइटमा 100 ज्वरो आयो, 101 ज्वरो आयो, 102 ज्वरो आयो भन्छौँ नि, त्यो 100 भनेको 100 डिग्री फरेनहाइट भन्न खोजिएको हो। त यसरी यसमा पनि यहाँ पारो भरिएको छ। यो त सानो रहेछ नि होइन, यो हामीले देख्दैखेरि यसको वर्णन देख्यौँ। यो आजकल मार्केटमा पाउनु पनि गाह्रो भइसक्यो, किनभने यसलाई प्रयोग गर्न अलिक झन्झटपूर्ण छ। यसलाई झड्कारेर फेरि यसको पारो झार्नुपर्छ, अनि मुख जिब्रोभित्र हाल्दाखेरि केही गरी फुट्यो र मुखमा पारो पऱ्यो भनेदेखि त्यसले हामीलाई नराम्रो नकारात्मक असर पार्न सक्छ। त्यसैले गर्दा यसको सट्टा यो क्लिनिकल थर्मोमिटर हो, यसको सट्टा हिजो आज अलिकति डिजिटल टाइपको क्लिनिकल थर्मोमिटर प्रयोगमा आइरहेको छ। त्यो हेरौँ त, यो डिजिटल क्लिनिकल थर्मोमिटर भन्छ यसलाई। ल हेर त भाइ बहिनीहरू, यो चाहिँ यहाँनिर मैले यसो थिच्ने साथ यी अङ्कहरू देखा पर्यो नि। अब यो छेउलाई काखी मुनि वा हामीहरूले चाहिँ नि जिब्रो मुनि राखेर अनि यहाँनिर डाइरेक्टली अङ्कहरू देखा पर्छन्। अनि अङ्क देखा परिसकेपछि हामीहरूलाई त त्यो अर्को जस्तो झड्कार्नु पर्ने समस्याहरू केही पनि भएन नि। हो, यो सजिलो भएको हुनालेदेखि यसलाई चाहिँ नि आजकल व्यापक रूपमा प्रयोग गरिन्छ। यसमा कुनै तरल पदार्थ भरिएको छैन। यहाँ हेर त, यहाँ त इलेक्ट्रिक सर्किट देखिन्छ होइन। यसको कार्य गर्ने कार्यप्रणाली अर्कै खालको छ। यसले तापक्रम एटेन्ड गरिसकेपछि, नापिसकेपछि यसरी म्युजिक दिएर चाहिँ नि तापक्रम नापियो भन्ने सूचना पनि दिन्छ। यो धेरै सरल छ। यो डिजिटल क्लिनिकल थर्मोमिटर। तपाईँ बहिनीहरूलाई मैले अहिले भर्खरै चारवटा विभिन्न किसिमका थर्मोमिटरहरू देखाएँ। एउटा मर्करी थर्मोमिटर होइन, एउटा मर्करी थर्मोमिटर, त्यो पनि के जेनरल थर्मोमिटर अथवा प्रयोगशालामा प्रयोग हुने। अर्को मैले अल्कोहल थर्मोमिटर, यो जुन जेनरल थर्मोमिटर प्रयोगशालामा प्रयोग हुने। अनि त्यसै गरेर मैले एउटा क्लिनिकल थर्मोमिटर जसमा मर्करी भरेको छ पारो होइन, अनि यो देखाएँ। अनि यो चाहिँ नि यो तरल पदार्थ युज नगरिकन बनाइएको यो डिजिटल क्लिनिकल थर्मोमिटर, शरीरको तापक्रम, मानव शरीरको तापक्रम नाप्नको निमित्त बनाइएको। त यदि जाने यसरी मैले सामग्रीहरू देखाइसकेपछि अब म भाइ बहिनीहरूलाई केही कुरो बताउँ है त। यो थर्मोमिटर भनेको के हो भन्यो भने, थर्मोमिटर भनेको के विभिन्न वस्तुहरूको, विभिन्न पदार्थहरूको तापक्रम नाप्ने उपकरण होइन त। विभिन्न पदार्थहरूको के तापक्रम नाप्ने उपकरणलाई हामी थर्मोमिटर भन्छौँ। यो विभिन्न पदार्थ भनेको के? यो तरल पनि हुनसक्छ, ठोस पनि हुनसक्छ या ग्यास पनि हुनसक्छ। अब थर्मोमिटरलाई कुन चिजको तापक्रम नाप्न वा कुन कामको निमित्त प्रयोग गरिन्छ, कुन पदार्थको तापक्रम नाप्न प्रयोग गरिन्छ भन्ने आधारमा यसलाई दुई किसिमको हुन्छ भनेर चाहिँ छुट्याइएको छ। एउटा हामी के भन्छौँ भने प्रयोगशालामा प्रयोग हुने, प्रयोगशालामा प्रयोग हुने वा त्यसलाई हामी अर्को नाम पनि दिन सक्छौँ, जेनरल थर्मोमिटर, साधारण थर्मोमिटर पनि भनिन्छ यसलाई, प्रयोगशालामा प्रयोग हुने। अर्को हाम्रो मानव शरीरको तापक्रम नाप्नको निमित्त प्रयोग गरिने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनिन्छ। सुरुमा यो क्लिनिकमा प्रयोग हुन्थ्यो, त्यसैले क्लिनिकल थर्मोमिटर। यसरी प्रयोगको आधारमा कुन काममा प्रयोग हुन्छ भन्ने आधारमा थर्मोमिटरलाई दुई किसिमको भनियो। एउटा प्रयोगशालामा प्रयोग हुने वा जेनरल थर्मोमिटर, अर्को के मानव शरीरको तापक्रम नाप्नको निमित्त प्रयोग हुने के क्लिनिकल थर्मोमिटर। त अब यसैलाई फेरि के छ भने हामी निरन्तर रूपमा यो तरल पदार्थ भरिएको थर्मोमिटरको विषयमा पढ्छौँ। हामीलाई डिजिटल थर्मोमिटर पढ्नुपर्ने जरुरी होइन, त्यो मैले देखाइदिएको मात्रै हो भाइ बहिनीहरूलाई। अब त्यो पनि चिन्नु पऱ्यो, किनभने घरमा यो युज हुन थालिसकेको छ। त अर्को तरिकाले पनि कुन तरल पदार्थको प्रयोगको आधारमा थर्मोमिटर दुई किसिमको हुन्छ होइन। तरल पदार्थ, कुन तरल पदार्थ, त्यो तरल पदार्थको प्रयोगको आधारमा, तरल पदार्थको प्रयोगको आधारमा पनि थर्मोमिटरलाई चाहिँ दुई किसिमको भनेर विभाजन गरिएको छ। के के त त्यो दुई किसिमको थर्मोमिटर भन्दाखेरि तरल पदार्थको प्रयोगको आधारमा भनेर सोधिन सक्छ। त्यो दुई किसिमको के के भन्दा अघि मैले भने नि, एउटा पारो थर्मोमिटर अर्थात् मर्करी थर्मोमिटर, र दोस्रो कुन थर्मोमिटर भन्दा अल्कोहल थर्मोमिटर।
भाइ बहिनीहरू, हामी एकदम सामान्य कुराहरू पढ्दैछौँ है। थर्मोमिटर भने कि विभिन्न पदार्थहरूको तापक्रम नाप्ने उपकरण। कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ भनेर हामी यो भन्छौँ। तर तरल पदार्थको प्रयोगको आधारमा हामी तरल पदार्थ प्रयोग गरेर बनाइएको थर्मोमिटरको बारेमा पढ्दैछौँ। त्यसैले गर्दा त्यो हिसाबले दुई किसिमको भनेर यसो पनि भन्न सकिन्छ। अब भाइ बहिनीहरूलाई यदि परीक्षामा अथवा कुनै ठाउँमा हामीले तरल पदार्थ प्रयोग गरेर बनाएको यो थर्मोमिटरको चित्र बनाऊ भनेर सोधियो भने अब हामीहरूले कसरी बनाउने? भाइ बहिनीहरूलाई म अहिले के सिकाउन खोज्दैछु भने यो थर्मोमिटरको चित्र कसरी बनाउने भन्ने बारेमा बताउन खोज्दैछु। हेरौँ है, थर्मोमिटरको चित्र बनाउँदा एकदम सजिलो छ। यसलाई सर एउटा लाइन तान्ने, अनि फेरि अर्को लाइन तान्ने, दुईवटा लाइन तान्ने, पहिले सिधा हैन, अनि यो छेउलाई यसरी जोडिदिउँ हैन। अनि त्यसपछि अब यहाँ यो छेउलाई अलिकति यहाँ बङ्ग्याइदिएँ, यो छेउलाई पनि यसरी बङ्ग्याइदिएँ, र अब यहाँबाट मैले एउटा छेउ निकालेँ हैन, यसरी छेउ निकालेँ। यो के बनाउन खोजेको? त्यो अघि मर्करी भरेको देखाएको थियौँ नि हामीले, अल्कोहल वा मर्करी भरेको देखाएको थियौँ, त्यही बनाउन खोजेको। अब यो यसको भित्रपट्टि चाहिँ एकदमै यो पातलो काँचको बल्ब, यो पातलो भित्ता, काँचको पातलो भित्ता भएको एउटा बल्ब हुन्छ यहाँ यस्तो। अनि यो बल्बबाट एउटा मसिनो नली, जसलाई हामी केशिका नली भन्छौँ, त्यो केशिका नली अर्को छेउसम्म यसरी गएको हुन्छ। हेरौँ है, केशिका नली अर्को छेउसम्म यसरी गएको हुन्छ। त अब यो छेउमा गएर अलिकति केही एक्सपान्सन भएको पनि हुनसक्छ कतिपय ठाउँमा, यसलाई एक्सपान्सन बल्ब पनि भनिन्छ। भाइ बहिनीहरू, यसरी यहाँनिर मैले के देखाउन खोजेँ, यो पारो भरिएको हैन, त्यसैले गर्दा हामी यसलाई पारो भन्न सक्छौँ है। यो के अरे? पारो। अनि यो के? काँचको बल्ब, काँचको बल्ब, काँचको बल्ब। अनि यसरी यहाँदेखि यहाँसम्म जुन मैले तानिरहेको छु, यो तानिएको भाग चाहिँ के त भन्दा एउटा काँचको बल्ब र अर्को यतापट्टि स्टेम भनिन्छ यसलाई, स्टेम, काँचको बल्ब र स्टेम। थर्मोमिटरका दुई भाग हुन्छन्, एउटा काँचको बल्ब, अर्को के? स्टेम। अब थर्मोमिटरमा भाइ बहिनीहरूले अघि नै देखाएँ नि मैले के अङ्कहरू चिन्ह लगाइएको हुन्छ नि त। अब अङ्कहरू कहाँदेखि कहाँसम्म चिन्ह लगाएको हुन्छ त भन्दा जम्मा -10देखि हामी गर्छौँ, -10देखि 110सम्म भनेपछि यसरी -10देखि 110सम्मको चिन्ह हामीहरूले यसरी देखाउँदा हुन्छ। नर्मल्ली 110सम्मको हुन्छ। यसरी जे पाए उही तान्ने चाहिँ होइन भाइ बहिनीहरू, यसरी हामीहरूले थर्मोमिटरमा भएको चिन्हलाई चाहिँ नि प्रयोग गर्ने हो। अब यसलाई हामीहरूले यसरी लेख्न सक्छौँ नि, यो 0, यो -10 भयो होइन, यसलाई -10 भनियो, अनि यसलाई 0 भयो, यो 10 भयो होइन, यो 20 भयो, यो 30, अनि त्यसै गरेर 40 गर्दै गर्दै भर्ने। अनि यो डिग्री सेल्सियसमा नाप गरिन्छ। त भाइ बहिनीहरू, यसरी हामीले यो बनाएको मसिनो क्यापिलरीमा यो पारो चढेर कुनै भ्यालु यसले देखाउँछ। मैले यहाँ अहिले 20सम्म अघि हामीले देखेको ल 25सम्म राख्यौँ, यो बिचमा पनि हामीले धर्काहरू तान्न सक्छौँ। यो 30 र 40को बिचमा चारवटा धर्का तानिदिए पनि केही फरक परेन, त्यस्तै 50 र 60को बिचमा चारवटा राख्दा केही फरक परेन। त यो चाहिँ के हो त भन्दा यो क्यापिलरी हो, क्यापिलरी अर्थात् यसलाई केशिका नली पनि भनिन्छ। त भाइ बहिनीहरू, आज मैले यो भाइ बहिनीहरूलाई विभिन्न किसिमको थर्मोमिटर देखाउँदै थर्मोमिटर कति प्रकारका हुन्छन् र यसको चित्र कसरी बनाउने भन्नेसम्म बुझाएँ। अब धेरै लामो क्लास नलियो, अर्कोपल्ट म फेरि यसलाई निरन्तरता दिँदैछु।